एकदम राम्रो भयो, यति उखालिसकेछ नि, एकदम राम्रो भएछ।
ए तिम्रो दाजुभाइ हो, यो त बहिनी होला नि त। खै पछाडि हेरौँ।
बहिनी
नजा।
सक्दिनँ क्या।
एकदम राम्रो भइरहेछ सनसेट। ओइ खतरा देख्या।
अब अलिअलि पुग्यो हेर्ने।
यता पछाडि बाँकी छ होला।
जेसुकै खिच तैँले खिच।
मायाको रोदी आए म त।
बाउलाई टपारी बाउन भन्छ थाहा, अनि सार्कीलाई चमारे हान्छन्।
चमारे। So hello and namaste, this is Biwas from Gorkhali Wicket. Welcome to another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। तपाईँहरूलाई आजको नयाँ भ्लगमा फेरि पनि स्वागत छ। अहिले चाहिँ म टक्क स्वामी बगैँचामा, यो हाम्रो तल्लो बगैँचामा आइपुगेको छु। अनि नुहाइ धुवाइ गरेर अहिले चाहिँ तल तालपोखरी हाम्रो त्यहाँ 10 गते भलिबल छ भनेपछि यो भ्लग आउँदाखेरि भनेपछि भ्लग आएको दिन भनेपछि आजको दिन चाहिँ त्यहाँ भलिबल छ। अनि भोलि भनेको 11 गते चाहिँ हाम्रो त्यहाँ फाइनल हुन्छ। फाइनल प्लस जात्राहरू, अरू श्याम राणा दाईहरू आउने भन्ने कुराहरू छ। अनि पालुवाहरू चाहिँ पुरै वनभरि टन्नै पलाइसकेको छ कि जङ्गलैभरि। अहिले चाहिँ म टक्क त्यहाँ जानको लागि निस्किसकेको छु। अनि कता पुगेर आउनु बुबा? ए अनि मस्त गर्मी चाहिँ औडा भइरह, पानी पर्ने चाहिँ अब त्यही तालपोखरी जात्राको दिनमा 11 गते भनेको भोलि नै पर्ला भन्ने नै हो। त्यहाँ वर्षी नै त्यो जात्राको तालपोखरी जात्राको दिनमा चाहिँ पानी परिराखेको हुन्छ। अनि त्यहाँ जानको लागि चाहिँ बाबु यहाँ छ, बाबु त्यहाँ तालपोखरीको सचिव पनि भयो। अनि मिटिङको लागि अब के कसो गर्ने, कसरी जात्रा सञ्चालन गर्ने भन्ने बारेमा झ्याङ्गुरी चाहिँ लास्ट गराइराख कि जुन भिडियोमा नि क्यार गराइदिइरह, ब्याकग्राउन्ड साउन्डै झ्याङ्गुरी जस्तो बनाइसक्यो, त्यही भयो जस्तो छ, क्या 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 गरे।
मेरो युज गर्छ
अँ त्यही हो नि बाबु। अनि कतिखेर फर्किने हामी?
हामी फर्किने 5 बजी 6 बजीतिर 6 बजी।
अनि लो लो आइदिएछ। अनि हाम्रो मेरो भ्लगमा सबैभन्दा धेरै देखिने फुच्चे भाइ काले भाइ आइरहेको छ क्या अरे। ओए कहाँ भनेर आएको त नि?
तालपोखरी
ल आजको भ्लगमा तँलाई स्वागत छ।
ल स्वागत स्वागत,
के छ त नि?
एकदम पर्फेक्ट ठिक छ।
अनि तर म पानी लिनु गएको त डेन्जर चलिरहेको त पानी 500 कटिसक्यो होला।
कति भ्युज आएर 500 गरिसक्यो।
अँ सब्सक्राइब नि खै 465 भएको थियो, अब बढ्ला।
सब्सक्राइब चाहिँ कति भयो नि गाइजहरू? अब सब्सक्राइब यो भिडियो नि अब सब्सक्राइब अलि 5-6 हजार हान्नु। बिहा दाइले हामीलाई घरको एउटा खसी काटेर खुवाउँछु भने भएन भने बिहा दाइले हामीलाई अब जैथे गोटा उठी बास लैजान्छ हो कि गाइजहरू?
गाउँ निकाला गर्छु भन्छ यार यसले यार, तेरो त्यत्रो ल्याएको त।
खसी खुवाउनुपर्छ बिहा दाइले।
अँ
लाइसेन्स इन्जिनियर लाइसेन्स भएन नि।
लाइसेन्स इन्जिनियर लाइसेन्स पास गरे मान्छे आज अब के के खुवाउने हो नि?
अँ अनि
रोस्ट, पिज्जा, बर्गर।
गोजिया जम्मा 100 रुपियाँमा के के खान्छ।
ए विजेत भयो भने बिहा दाइ
किन विजेत हुन्छ?
के छैन के छैन,
मनी म्याटर, पैसा सबै कुरा होइन नि त, नो प्रब्लम हो।
नो प्रब्लम।
इङ्ग्लिस चाहिँ कसले पढाएको तिमीहरूलाई?
आनन्द सिंह ठोक्दै
आनन्द सिंह ठकुरी भनेको आनन्द सर?
आनन्द मल्ल,
ए ए ल ठिक छ, मलाई पनि पढाउनु भएको सरले।
आनन्द मल्ल के
अनि अब यो हामी लकाङ खोलाको दोभान आइपुग्नु लाग्यो, सिधै तालपोखरी पुग्छौँ। अनि त्यसपछि फेरि भेटौँ है त।
तालपोखरी पुगेपछि फुटबल खेल्नुपर्छ होइन?
अँ
हुन्छ कि हुन्न बिहा त भन्नु त?
हुन्छ, फुटबल खेल्ने भयो भने खेलौँ, भलिबल खेल्ने भयो भने खेलिदिउँ।
ए जे नि खेलिदियो।
म अब फकु भाइलाई चाहिँ हाम्रो काले भाइलाई मादल बजाउनु सिकाउँछु। यसलाई भाले भन्छ है, यसलाई पोथी भन्छ मादलको, यो ठुलो भागलाई भाले, यो सानो भागलाई पोथी, यसलाई घिन भन्छ, यसलाई तिङ तिङ नाक तिङ नाक भन्छ होइन। अनि यो सूत्र हुन्छ क्या, पाँचवटा सूत्र भन्छ, घिन्ती नाक धिना, घिन्ती नाक धिना हेर है। अनि यसरी बजाउनुहुन्छ, घिन्तिङ नाक होइन, घिन्तिङ नाक धिना, घिन्ती नाक धिना, घिन्ती नाक धिना, घिन्ती नाक धिना। झिलिमिली मायाको रोदी आए म त कसैलाई नसोधी, सल्लाह धुपैले सल्लाह धुपैले सानो माया निन्द्रामा म्युजायो तिम्रो रूपैले।
लैजा बुढे लैजा।
लैजा भुटे लैजा, ए लैजा भुटे लैजा, ए लैजा काले लैजा, कलौटेको भाइ ए कलाउटेको भाइ
आउँदैन कलाउटे चाहिँ यो मान्छे हुन्। कलाउटे
म त गोरु छु नि होइन गाइस, कहाँ कलाउटे भन्ने?
कलाउटे हो, कलाउटे कलाउटे कलाउटे।
कलाउटे भन्दा कालो कालो हुन्छ।
स्कुलबाट आउँदै रहेछन् भान्जाहरू त। के छ हिजोको भिडियो हेरे?
हेरे
ओइ पैसा ल्याउनु मलाई पऱ्यो छ छ होला पक्कै, म खोल्टी छाम्छु।
मसँग छैन।
के आइज त चोकी यसलाई पाउँदाखेरि हामीले बोकेर लिएर गएको यार, अहिले यत्रो मोडा भइसक्यो। दाँत हेरेर के त गोदा भाइ किन रुँदै आएको? कसले के अरे? ए केटाहरू स्कुल गएर हामी डाँडथोक पढ्दाखेरि हिँड्ने बाटो नि यही यो माथिल्लो बाटो थियो, अलिकति माथिको, पछि चाहिँ यो बाटो गाडी झर्ने भनेर रोड खनेको, लास्टमा रोडै झऱ्यो, गाडी झर्ने त त्यस्तै भयो। कपाल सुक्यो मेरो अहिले,
एकदम भनेर के भन्ने, अब अलिअलि सुक्यो हेर्ने
सुक्यो यता पछाडि बाँकी छ होला। कपाल काट्दिनँ मन लागिरह, तर फेरि एकचोटि बन्जी नहानिकन के काट्नु जस्तो पनि लागिरह।
मायालाई के को नगरिकन
बन्जी के बन्जी एकचोटि हाम फाल्नु अनि कपाल छोडेर फेरि हाम फालौँ अनि त्यसपछि गरौँ भने हो।
कस्तो बजिहाल्ने
बन्जी भनेको डोरीबाट के अरे खुट्टामा डोरी बाँधेर हाम फाल्ने बन्जी भन्छ, नबाँधिकन हाम फाल्ने सुसाइड भन्छ।
सुसाइड।
अँ त बाँधेर हाम फाल्यो कि नबाँधी?
ए म त नआदिकन हालिदिने।
ए यहीँ ट्राई हान्न त।
ल है त, ट्राई ट्राई अगेन
ल ल ल ओ साँच्चै कि चढ्यो त। ओए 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 चढ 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 त्यस्तै भनिदिएको।
हानिसक।
ओए हान्छस् क्या?
छोडिदिनु के, छोडिदिनु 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 के, छोडिदिनु
चढ्न हो नजा नजा हो हो झर्छ झर्छ हो
छोडिदिनु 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 छोडिदिनु।
बाना हान्छ सही हो।
कस्तो लाग्यो गाइसहरू कमेडी?
त्यो चाहिँ गोरेको घर हो त्योनिर हामी लगाम खोला, ए लगाम खोला अरे बडारी खोला, त्यो बडारी खोलाको नयाँ बनेको ब्रिज पहिला चाहिँ यताडी घुमेर जान्थ्यो, यस्तो गाह्रो थियो, अहिले चाहिँ धेरै सहज भएको यो पुलले। को भाउ न
एकपल्ट भन्छु बिहा दाइ नरिसाउनु है।
ल
बाहुनलाई टपारी बाहुन भन्छ थाहा, अनि सार्कीलाई चमारे भन्छन्
चमारे होइन के हो र?
थाहा भयो। अनि दमाईलाई डुम भन्छन्, अनि मगरलाई लेड्के भन्छन्, लेडे।
कसले सिकाएको तँलाई यस्तो यस्तो कुरा सबै?
अब कामीलाई डाङ्ग्रो भन्छन्। अनि त्यति अरू त आउँदैन।
नेवारलाई के भन्छ?
नेवारलाई के थाहा, त्यो त थाहा भएन के भन्छ कुनि।
ए अरू चाहिँ यत्रो बिजी कसले भन्दै तँलाई?
म अनि सामुदायिक समाजको मान्छे हो नि त।
अच्छा सही हो सही हो, सामुदायिक समाज भन्न पनि जानेछ। हाम्रो यहाँको अमला चढ्ने ठाउँ आयो,
आउँछ नि थाहा खै खै अमालाई
अमला अनि आँप हुन्थ्यो कि यहाँनिर, यहाँ अलिक चोरिदिन्थ्यो हामी स्कुल पढ्नेमा।
अनि कहाँ पढ्नु?
त्यही त हो नि स्कुल भयो होइन, 5सम्म मैले त्यहाँ पढेको बाबु त। हो हो 5 कक्षासम्म त्यहाँ पढेँ, अनि 6बाट 10सम्म चाहिँ बल्ल गाई गएको क्या।
ओ अहिले कति कक्षा अरे तपाईँ?
खै कक्षा सच्चा बिर्स्यो भुलियो, थाहा हुन्न पछि पढ्दै गएपछि थाहा पाउँछ, कच्चै बिर्सिन्छ। कस्तो रे 15 16 विवाह अब त 15 16मा होला नि भनेर भन्थे त्यस्तै।
ए मेरो मोबाइल ठिक थिएन, म जति पनि दिन्थेँ।
ए मोबाइल अनि यस्तो यस्तो कहाँ मोबाइल हुन्छ
जेसुकै खिच तैँले खिच, मजासँग खिच्न मिल्छ क्या।
मिल्यो ए ढुक्कै। ल
आइफोन त्यस्तो रहेछ है अहिले।
कस्तो देखाउँछ हेर्नु त, खतरा देखाउँछ नि।
त्यो त्यस्तै मोबाइल हामीसँग छैन नि।
हो खोइ योबाट त बने। त्यो दोत्रोको डाँडा कस्तो दामी देखियो यार, अनिलसँग भेट हो, उतापट्टि त कालै देखिँदो रहेछ। अङ्कल हजुर अँ बिजी। कति हो यसको?
9 मिटर भयो, 9 मिटर, 9 9 9 9
कति मिटर? 9 मिटर होइन? अनि यो 18, 9 18 होइन? ल ठिक छ, त्यही पनि सोधेको।
लाग्छ।
मेन कुरा हजुर, मेन कुरा चाहिँ उम्लाउनु पऱ्यो है, बिगडा बिगडा भनेर पढाउनु हुन्थ्यो। के छ मेरो 3000 यस्तो दामी देखियो नि तँभन्दा सनसेट यार, यस्तो यार त्यो टुप्पामा दामी प्रकाश ल्याए जस्तै रोक्न है त्यो टुप्पामा।
पोडकास्ट ल्याए जस्तो लिनु मलाई एकचोटि।
अनि सो फाइनल गाइज मेरो 3000सँग भेट भइसक्यो। मेरो चाहिँ यो लकडाउनको बेलामा यिनीहरूले के खेल्थ्यो अरे तिमीहरू? फ्री फायर खेल्थ्यो। अनि यसको त हात भाँचेछ क्या?
अब भाँचे जस्तै भयो कि अघि दुख्यो यार।
ए उसो भए त यार यसैलाई दान गर्नुपर्ने जस्तो भइहाल्छ।
ले न।
3000 चाहिँ कहिले फिर्ता गर्छस् अन्त?
अब अर्को वर्ष ढुक्क हो कि।
ए ल ठिक छ। यस्तो दामी देखिएको थियो यार सनसेट यार।
ल ए कङ्ग्रेचुलेसन यार, इआरमा नाम निकालेको यार।
ल thank you यार, Thank you यार।
त्यहाँ कस्तो आउँदो रहेछ भाइ,
यस्तो दामी आउँछ। फोन रोक्नु म एकछिन बोल्न, एकछिन म हाल्छु कि बोल्न एकछिन।
यस्तो आउँदो रहेछ नि।
सब्सक्राइबर दाजुभाइ भेट भयो यार।
ठिक छ, यहाँ चाहिँ टुटु टुटु हाई भन्दै, हाई भन्दै त, हात हात
के छ? हात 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 बाबु हात न।
देखा न कस्तो देखिन्छ भनेर त म भ्लग गरिदिन्छु कि।
ल आइज मेरो भाइ, मेरो भाइ यो चाहिँ
हाम्रो एकदम दुईजना दाजुभाइ ठ्याक्क भेट भए, काले र गोरे ठ्याक्क
कालेर गऱ्यो होइन। तालपोखरीमा अब गेट बनाउनको लागि भनेर आएको, मिटिङ हुँदैछ। मिटिङमा त्यहाँ लफडा, यो उतापट्टिको जग्गा चाहिँ रामप्रसाद खनालको जग्गा रहेछ, अनि त्यहाँको के कसो रहेछ भनेर बुझ्न आउनु भएको रहेछ, त्यो बारेमा पनि बुझ्यो। अब यो हाम्रोमा चाहिँ भोलि यो भ्लग आउँछ भने चाहिँ भोलि खतरा हुन्छ। आज चाहिँ फाइनल हुन्छ, आज फाइनल भइसक्यो, यति बेलासम्म भइसक्यो फाइनल।
तिनवटा दाजुभाइको अहिले एकदम मिलन भइरहेको छ।
यसले त डेन्जर खाइदियो त यार। के छ खुसीले? ए तिनवटा दाजुभाइ हो, यो त बहिनी होला नि त। खै पछाडि हेरौँ, बहिनी रहेछ त, बहिनी।
बहिनी ठ्याक्कै चिन्दो रहेछ।
अनि अनुहार हेरेर चिनिन्न बहिनी दाइ। यस्तो के छ भिजा लगाइदिएर
बिजलाएर जाने
हो, जाने बेला भइसक्यो। अन्त नभए सँगै जाउँला नि त। म जाने कि अब यतिकै म त भ्लग बनाउनु बस्ने के छ होइन।
हो। अरू अरू हजुरको राय भनिदिनुहोस्, के छ
यसले लास्ट लास्ट लम्बै हात हाल्यो क्या यसले।
यो जात्राको बारेमा केही राय?
जात्रा त हामी पहिल्यैदेखि भोलिन्टियर गर्दै आएको, मैले सारेको पिपल त्यहाँनिर सारेको हो। अहिले एकछिन हेर्न जान्छु कस्तो छ, पानीको त कसले हालिदिने। अनि यहाँ वृक्ष पनि टन्ने गरेको थिएँ, पछि यो सबै बिगार्दैछन् क्या। अनि क्यामेराम्यान चाहिँ अब यसलाई राख्नु पर्ला जस्तो छ, यसले जहाँ भने ठ्याक्क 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 यसले बुझ्ने कि मर्म चाहिँ बुझ्ने, मेरो मर्म बुझिरहेको छ।
हेर
तपाईँहरूले देखिरहनु भएको छ नि त, ठ्याक्क भने ठ्याक्क, ठ्याक्क भने ठ्याक्क देखाइरहेको छ क्या।
यो चाहिँ मैले 3000को ब्याज तिरेर है फेरि क्यामेरा समातेर।
यो क्यामेरा चाहिँ मलाई स्पोन्सर गरेको, मलाई गिफ्ट गरेको चाहिँ मेरो प्रिय साथी गोरेले।
गोरे तालपोखरी जात्राको लागि एकदम सोसल वर्क भइरहेको छ।
यही हो।
यहाँ चाहिँ हाम्रो एकदम आदरणीय अङ्कलले गाइडेन्स गरेर ठ्याक्क यहाँ गाउँको भाइहरूलाई जात्राको लागि एकदम सरसफाइ अभियान सुरु भइरहेको छ। म यहाँ एकदम यहाँ भिडियो देखाउन आइरहेको छु क्या, सोसल वर्क। ल यहाँ चाहिँ हाम्रो यहाँ ट्याक ट्याक है। ल यहाँ एकदम राम्रो सोसल वर्क भइरहेको छ जात्राको लागि।
त्यो के यसको आफन्त पर्छ के सुलभको आफन्त।
प्रिय दाजु एकदम राम्रो भयो, यति उखालिसकेछन्, एकदम राम्रो भएछ। ल आइभनि भाइ। हो दाइको च्यानललाई subscribe, Biwas vlog,
Like share comment हाल्नु न।
like share comment र बेल आइकन थिच्न त नभुल्नु होला।
दबाइदिएर दबाउन नभुल्नु होला।
हाम्रो चाहिँ यहाँ हुनुहुन्छ लुरु सर, हाम्रो एकदम आदरणीय दाजु, प्रिय मित्र। एकदम सोसल वर्क भइरहेको छ जात्राको लागि। आज चाहिँ म तपाईँहरूलाई एकदम गाइडेन्स तालले यो भ्लगको चाहिँ ठ्याक्क मैले 3000 रुपियाँ तिर्न, त्यसको ब्याज तिर्दिएर भिडियो बनाएर बाख्रा चरिरहेको छ। एकदम सनसेट यहाँ भइरहेको छ। ओइ खै कति हो? एकदम आजलाई चाहिँ यो राम्रो आउँदैछ जस्तो छ। योबाट पैसा आएपछि मलाई अलिअलि नभिलाएर नदिनु होला। एकदम हाम्रो मान्छेहरू नै इँटाहरू बनिरहेछ। सनसेट। हजुर मामा, हजुर यहीँसम्म हाम्रो एकदम नानीहरू पनि एकदम आइरहेछ। कहाँ पुग्ने हो नानीहरू? गाईखुर कुन ठाउँ हो? ए ल, यसो फ्लटिङ है, फ्लटिङ। ल विवश जोशी है भ्लग चाहिँ, विवश जोशी भ्लग छ, ठ्याक्क सब्सक्राइब गरिदेऊ ल। एकदम बाख्रा साख्रा चराउने अभियान भइरहेको छ यो झाडी विवश भ्लग। अहिले चाहिँ मन्दिर परिसरतिर जाउँ कि नजाउँ, यो चाहिँ हाम्रो नजारा तालपोखरी सिँचाइ नभएर एकदम पानी सुकिरहेछ। एकदम रमणीय ठाउँ छ यो चाहिँ, एकदम राम्रो राम्रो देखिरहेको छ। यो चाहिँ बाटो हाम्रोलाई। ल हेर्नुहोस् है त, ल भ्यूको इन्जोय म हजुरहरूलाई दिन्छु, म चाहिँ क्यामेरा समातेर दिन्छु। ल बाबु तिम्रो अब भिडियो मैले राम्रोसँग बनाइदिन्छु। अब 3000 रुपियाँ नमाग मलाई, तिम्रो 3000 म तिर्दिनँ, मेरो हात भाँचेर यस्तो भइरहेछ। ओ माछा सबै बिक्री भयो। ल गुड।
अब खेला लगाउने आउँछु।
ल ठेला लगाउनु कहिले
हजुर
कहिले आउने? माछा लिएर आउने कि के खेलाउन?
होइन खेलाउन बच्चाहरूको मेला त मैले लगाउँछु यहाँ।
ल ठ्याक्क 10 र 11 गते, 10 गतेबाट सुरु, 11 गते सकिन्छ। ल ल हजुर, यता म उता गएर आएको।
एकदम राम्रो भइरहेछ सनसेट। एकदम सब्सक्राइब गर्ने है ल। यतिजनाले कतिजना छ? 1 2 3 4 5 6 7 टन्न उतै यी कुमरदार हेरिरह। काम गर। यहाँ चाहिँ काम गर्नुभन्दा पनि धेरै गफ गफ मात्रै चले जस्तो लाग्यो मलाई।
यहाँ के त किन मैले त केटा लिने गएको केटाहरूबाट आउँदैछु म।
कतापट्टि म यहाँ यसो फेरि एकचोटि नजर लिएर मान्छे बोलाउनु लाग्यो।
गाउँको केटा किन आएको?
ढुक्काउनु न ठ्याक्क जाँच सुरु हुँदैछ।
होइन, यसको यहाँ सरेको क्या?
ओइ बाबु यो मार्ने कसरी रे? यो मार्ने कसरी रे अब?
त्यही माथि खिच्ने हो क्या?
ए हाम्रो चाहिँ रेकर्ड हुन्छ।
लास्टै धेरै बनाउने हो, मलाई एडिट गर्न टाइम लाग्छ कि धेरै भिडियो बनायो।
यो चाहिँ यो जस्ट इन्टरटेनमेन्ट। यो कति घन्टा टिक्छ नि यसले?
यसले मेमोरी जति छ त्यति टाइम त खिच्छ यसले, 2-3 घन्टा खिच्छ।
73 रहेछ यार। मजा 2-3 घन्टा टिक्छ।
2 घन्टा नन खिच्यो नि।
ए यो जुम हुन्न।
जुम हुन्न, सुरुमै मिलाएर गर्नुपर्छ।
म त जुम हुन्छ कि उता आगो बालेको देखाऊँ भनेर त। सनसेट चाहिँ खत्रै हो। कसम यसमा त मेरो अनुहार नै खतरा देखाउँछ होला। ओइ खतरा देखा।
सो गाइज, तालपोखरीमा चाहिँ पोल सोल भलिबलको लागि पोलहरू गाडियो, अलिकति सरसफाइहरू गरियो, त्यहाँ गएर यसो मिलाउने कामहरू गऱ्यो। अनि अहिले चाहिँ हामी घरको लागि आइसकेछौँ। बाटो पुरै जङ्गलको बाटो हो, केही देखिएकै छैन है, अँध्यारो भइसक्यो। अनि त्यहाँ चाहिँ किरण भाइले चाहिँ बनाइदिइरहेको थियो मेरो 3000 भाइ, 3000 चाहिँ कोभिडको बेलामा त्यसले मलाई सहयोग गरेको थियो, मैले त्यसलाई सहयोग गरेको थिएँ। अनि त्यही भएर चाहिँ त्यसको ब्याज उतार्ने गरेर भिडियो बनाइन्छु भनेर भन्थ्यो। भिडियो के कस्तो बनाए देखिहाल्नु भयो होला, मैले त हेरेको छैन, म यो सिधै एडिट गरेर हाल्नेछु। अनि अहिले चाहिँ मसँग छ काले भाइ। काले भाइ के छ खबर?
ए तपाईँले छेरुन जसो खुवाइदिएर यहाँ आफूलाई हिँड्नै सकेको छैन।
हो र कति खाइस् र?
ए एउटा चाउचाउ त अनि
एउटा चाचा धेरै यिनीहरूले बाबु अगाडि अगाडि हिँड्रहेछ।
आँखा बत्ती नबाल्नु न, बाटै देखेन के,
अनि आँखा बत्ती नबाले त अनि तँ देखिन्न नि त, फेरि भिडियोमा आउन्न नि
केही छैन। कालो मान्छे झन् बोले त सुन्यो त, आँखा त टल्किन्छ।
हो र। अनि तँलाई अब घर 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 बासा दिन्छ नि त, यस बेला भइसक्यो।
ए बाख्रा नदिए म ढोका सोका फुटाइदिइहाल्छु
ढोका फुटाल्ने तैँले।
भने क्या नि भने भए जान्छु, आमाहरू उठेर बसिरह होला, बाखान्छु, त्यसपछि घपलक्क सुत्छु, भोलि बिहान उठ्छु, ट्याक्कै स्कुल जान्छु। कपाल काट्नै बिर्सेछ
ल के भएर कपाल
सरले, काटेर आइदिन्थ्यो नि
कुन सरले?
सुमन सरले।
म भनिदिउँला नि त सुमन सरलाई। सुमन सर त्यो हाम्रो फकु भाइको कपाल चाहिँ अर्को तालपोखरी जात्रा सकेपछि काट्ने भने, त्यो भएर मिलाएर काट्ने भन्ने। अनि के छ सचिवज्यू, तालपोखरी सचिवज्यू?
ए एकदम ठिक छ के भन्ने।
काम लो त हान्ने होइन?
ए लोद हान्ने खेला पऱ्यो यार काम यहाँ।
ए गल यसले चाहिँ मस्त गाड्यो। भिडियो हेरिदिनु भएको छ भने त्यसको लागि thank you so much. Like गर्नु भएन भने लाइक गरिदिनु होला, कमेन्ट बक्समा गएर यसो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि सेयर गरेर साथीभाइहरूलाई पनि यसो पुऱ्याइदिनु नि त।
सेयर गरिदिनु होला।
तपाईँले सब्सक्राइब हान्यो भने साथीभाइले पनि हान्छ नि त। अनि के छ र सब्सक्राइब भन्ने कुरो आफ्नो मन लाग्यो भने हान्ने कुरा हो, ठिकै छ हो र।
सब्सक्राइब त 3-4 हजार पुऱ्याउनु पर्छ है गाइजहरू।
आजको लागि भिडियो यतातिर यतिसरी गर्दै
हाम्रो भ्युज पनि अलि धेरै बढ्नु पऱ्यो है गाइजहरू होइन। अब हामीलाई भ्युज पनि चाहियो, सब्सक्राइब पनि चाहियो, लाइक चाहियो, सब चाहियो।
सो त्यही नै हो। फेरि भोलिको भ्लगमा भेटौँला है त। See you soon, bye bye.